कहाँ आइपुग्यौँ हामी भनेको त इटहरी सब मेट्रोपोलिटन वेस्ट एनर्जी प्रोजेक्टमा आएछौँ। बायोग्यास प्लान्टमा यहाँनिर प्रवेश निषेध भनेको छ, नत्र म भित्र छिर्थेँ, तर बाहिरबाट हेरौँ। राइट, म इटहरीको डम्पिङ साइट हेर्नु मन लागेको थियो, यही रहेछ, तर खासै केही पनि छैन यहाँनिर खै। सो हामी खोला आइसक्यौँ, यो म खोला तरेर पारी जान्छु। इटहरीको बायोमेट्रिक प्लान्ट त यस्तो पो रहेछ हौ। सब फोहोरहरू यहाँ आएर सब माटोले पुरेको रहेछ। यो प्रोजेक्ट चलिरहेछ कि के हो? कहाँ पो आइपुग्छ यार, म त इटहरी 8 हुँदै गैसार हुँदै पिपल चोकबाट छिरेको मान्छे यहाँ बलियामा आएर भोलेश्वर टोल विकास सुन्दर हरैचा पनि निस्केछ हाइवेमा। राइट, अनि कहाँ हो यो बलिया? आजको हाम्रो यात्रा चाहिँ इटहरी 1 पिपल चोकबाट सुरु भएको अनि जनता बस्ती हुँदै बस पार्क, बस पार्कबाट बज्रा टोल हुँदै 8 नम्बर इटहरी, 8 नम्बर इटहरीबाट सिधै तल डुमोटुका, डुमोटुका हुँदै सुन्दर हरैचा, सुन्दर हरैचाबाट चाहिँ यता फेरि तिन बहिनी हुँदै म अहिले सिमसारतिर जाँदैछु। र हसिना सिमसार पछि अनि त्यहाँबाट चाहिँ घर पुगिन्छ। लगभग निस्केको म 1 घन्टा भयो। अबको 1 घन्टामा चाहिँ म घर पुग्छु। आजको हाम्रो साइक्लिङ सुरु हुन्छ। आज भयङ्कर मजा आयो, धेरै पछि साइक्लिङ गरेको। फाइनली अहिले चाहिँ अब चाहिँ फेरि इटहरी अलमोस्ट घुमे जस्तो लाग्दैछ मलाई चाहिँ साइकलमा चाहिँ। यहाँ छ ओह्रालोमा साइकल कुद्दा त मजा आउने क्या, गलिरहेको बेलामा। सो यहाँबाट दुईवटा बाटो हुन्छ, यो यता हसिना सिमसार जाने र यता लाटीझोडा हुँदै म फर्किन्छु। आज सिमसार जाँदिनँ, सिमसार अस्ति गइसकेको, लगभग एक डेढ एक घन्टा भइसक्यो साइकल गरेको। यताबाट लाटीझोडा हुँदै म घरबाट निस्किन्छु। फेरि पनि म यो भत्केको पुल सुन्दर हरैचा र हाम्रो इटहरी लाटीझोडा जोड्ने यो पुल एकदम मर्मत सम्भारमा को कमी, लगभग लकडाउनदेखिको यो बनेर त्यत्तिकै थालेनी भएको, अहिलेसम्म कम्प्लिट भएको रहेछ। यत्रो गाडीहरू कुद्छ, यत्रो यहाँनिर बालुवाहरू झिकेर लान्छ, यत्रो यो चाहिँ अलपत्रमा कहिले बन्ने हो यो पुल? ल, पुल चाहिँ कहिले बन्छ यो पुल? यहाँ पुलमा साह्रो गाडी चलेको हेर्न पाऊँ छिटै नै। आयो आयो आयो, के आयो? अहिलेको डिजिटल मार्केटिङ। यहाँबाट हामी